नमस्ते, मेरो नाम मोहन थारू। मेरो जन्म बर्दियामा भएको 2032 सालमा। म यहाँ काठमाडौँमा बस्छु। मेरो वाइफ छ, एउटा छोरा छ। आइएमईमा जब गरेको 19 वर्ष भयो। म 8 वर्षको थिएँ, म बिरामी भएँ। अनि त्यसपछि घरको स्थिति अलि नाजुक भयो हुनाले औषधि गर्न काठमाडौँ आएको थिएँ। काठमाडौँमै बसिरहेको थिएँ। अनि विदेश जाने चाहिँ नि मेरो चाहना थिएन। म यहीँ बसेर मान्छेहरूलाई केही हेल्प गरौँ भन्ने मेरो सोच थियो। म काम खोज्ने क्रममा आइएमईमा भ्याकेन्सी खुलेको छ भन्ने मैले थाहा पाएँ। जुन दिन भेट्न आएँ त्यो दिन नै जब पाइयो। त्यसपछि आइएमईले के काम गर्छ भनेर बुझ्दै जाँदाखेरि विदेशबाट सहज रूपमा पैसा ल्याई सहयोग गर्ने कम्पनीको मुख्य उद्देश्य रहेछ। त्यही ठुलो उद्देश्यमा मैले पनि केही योगदान गर्छु भनेर आइएमई जोइन गरेको। कान्तिपथमा एउटा सानो कोठा थियो अनि त्यसमा सुरु गरेको। हामी 6 जना मात्र थियौँ। पैसा पुर्याउन जानुपर्ने हुन्थ्यो। त्यो बेला गाडी पनि हुन्थेन हामीसँग। एउटा साइकल थियो अनि एउटा बाइक थियो। खाना पनि त्यहाँमा खान पाइन्थेन। घर पनि राति 12 बजे पुगिन्थ्यो। अहिले धेरै सजिलो छ। आइएमईमा काम गर्दै आउँदाखेरि अहिले मेरो जीवनमा धेरै परिवर्तन हुँदै गएको छ। अहिले मेरो छोरा नि यहीँ आइएमईमै छ। 19 वर्षदेखि नै सबै साथीहरू लगनशील भएको हुनाले म आइएमईमा अहिलेसम्म छु। आइएमईले अझै प्रगति गर्दै जान्छ जस्तो लागिरहेछ होइन। बुढेसकालमा त्यही भएर म पनि बुढेसकालसम्म म यहीँ नै हुन्छु कि जस्तो लागिरहेछ।
19औं वर्षदेखि समस्याको हल गर्दै सबै जनताको मुहारमा मुस्कान ल्याई देशलाई उन्नतिको मार्गमा लग्दै गरेका यी व्यक्तित्वलाई आइएमई गर्छ सलाम।